आजको बल्छी खेल्ने कार्यक्रममा होइन, बल्छी होइन यहाँ छ, पोहोरको पोहोर के भयो, सज्जन चाहिँ त्यहाँ किरा निकाल्न जाँदैछ है। बल्छीको लागि बेट भनौँ। कहाँको तयार हो गाला ल्यायो। र दुईजना केटाहरू किरा निकाल्न गइरहेछन्। बल्छीको लागि बेट भन्छ कि किरा।
आजको दिनमा छ नि
माछा मार्नुपर्छ। खै लिएर सोगर त छैन। किरा फालिरहेको छ यो ढुङ्गाको जाली जालीमा हुन्छ क्या किरा होइन। किरा, यो किरा जान्छ बल्छीमा, बल्छी काँडामा, त्यो माछाले खान्छ। आइरहेको ल ठिक छ है त।
माछा उद्घाटन भइसक्यो यहाँनिर हाम्रो मिस्टर सज्जन छन्त्यालबाट आजको दिनमा। अनि हाम्रो हन्टरहरू चाहिँ तिनजना, सज्जन छन्त्याल उद्घाटन भइसक्यो, त्यसपछि भरत छन्त्याल, त्यसपछि दानियल सिरपाली है। अनि त्यसपछि क्यामेरामा चाहिँ अब म हुने चाहिँ भएँ अब होइन। अनि आज चाहिँ माघ महिनाको लगभग लगभग अन्तिम अन्तिम महिना हो टाइम। अनि यहाँ चाहिँ टक्क आज चाहिँ हल्का घमाइलो अनि रमाइलो होला जस्तो छ दिन। त्यही हिसाबले चाहिँ हामी फिसिङ गर्नको लागि बल्छी बोकेर आइराखेको अवस्था छ है यहाँनिर। अनि चाहिँ नि हाम्रो सज्जनले चाहिँ उद्घाटन गरिसकेको अवस्था छ एउटा सानो सानो माछा।
धेरै मार्ला जस्तो लाग्यो। भिडियो लामै बनाए नि हुन्छ के अरे ट्याक्क।
र यो छ है हाम्रो अवस्था, आजको ताजा अवस्था अनुसार हामी चाहिँ खोली बगरमा माछी माराउली भइरहेछ यहाँनिर। कसले निकाल्छ यता माछा? दानियल अनि सज्जन। एउटा हिँडिसक्यो। अह ल है, के होला जस्तो छ है? के भइरहेछ त्यहाँ?
बसिराखेको अवस्था छ त्यहाँनिर, हन्टिङ हान्ने लागिरहेको छ। के होला त यो? माछा होला त यहाँ? माछा रहेछ नि, माछा। सबै हरियो हरियो देख्नु।
पासा अड्कियो होइन गाइस, एकछिन दुःख दियो। अनि चाहिँ काकुले पनि दिइराख्नु भएको छ होइन उता। अब साथीहरू अरू यता छन्, हामीसँग एक पिस मात्रै मरेको छ होइन। अघि एउटा उहाँ देख्न सक्नुहुन्छ, एउटा मात्रै छ। अब हेर्दै जाउँ के हुन्छ होइन। एकजना मित्र चाहिँ पारी जाँदै हुनुहुन्छ होइन, के हुन्छ हेरौँ।
बादमा है माछा एउटा हन्टिङ हान्न सफल, एउटा माछा हन्टिङ भइरहेको छ त्यहाँनिर। सरसल्लाह हुँदैछ त्यहाँ, ठोकिरहेछ नि यहाँमा त झिक त भन्दै।
किरा खोज्दैछ है त्यसले चाहिँ, माछाको लागि चारो, जालीको किरा। किरा फेर्नुपर्ने अवस्था आयो त्यहाँनिर। बल्छी खेल्दाखेरि चाहिँ अल्छी मान्न भएन है, अल्छी मानेर बल्छी खेल्न पर्छ कि। खेल्नलाई अल्छी मान्न भएन कि, अल्छी मानेर खेल्न पर्यो कि।
हामी तपाईँहरूलाई एउटा अनौठो चिज देखाउन चाहन्छौँ। कृपया क्यामेरा यतातिर फोकस गर्नुहोला। यहाँ चाहिँ दुईजना सम्भोग गरिरहेका छन्, सम्पर्क भइरहेको छ दुईजनाको, हामी देख्न सक्छौँ।
नै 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 नै,
अब झ्याम्पा आएको यहीँ देख्न लाग्छ कि कस्तो नचलेर
यो भनेको भ्यागुताको सम्भोग कार्यक्रम हो है,
एकअर्कालाई प्रेम गरिरहेका छन्।
प्रेम गरिरहेका छन् यिनीहरू। आयो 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 आयो। मछली मारौली के भइरहेछ हिजो आज?
माछा नलागे पनि टाइम टाइममा चाहिँ किरा फेर्न पर्छ भन्ने हाम्रो मान्यता हो। त्यो हिसाबले चाहिँ हामी यहाँ किरा परिवर्तन गर्दै गरेको अवस्था छ यहाँनिर। त्यसमा थोरै निकालेर अनि फेरि भित्र हाल्दै। अनि भइहाल्यो त। यति भएपछि माछा तान्न काफी हुन्छ। ल let's try मारो यार।
अहिले त्यस्तो पार्ने के उसर थापे यता यता ल्याइदिन्छ।
दुईजना हन्टिङ कार्यक्रममा अनि एकजना चाहिँ किरा खोज्ने कार्यक्रममा है। यो सेतो जालीमा किरा भेटिन्छ। यो चाहिँ हाम्रो माछाको लागि चारो। यस्तो प्रकारले बस्ने है। किरा चाहिँ यही हो। ल यस्तो खालको किरा हुन्छ है। हाम्रो गाइजहरू चाहिँ हन्टिङ प्रोग्राम गरिरहेको अवस्था छ। यहाँ माथि पाइप रहेछ, पाइपमा धन्य अड्कायो भतिजले। हाम्रो डिके बौसले। त्यसपछि हाम्रो यहाँ यस्तो कार्यक्रम चलिरहेछ। र फेरि पनि किरा हालेको भिडियो हेर्नेछौँ हामीले। तालमा बस्ने गर्छ। पुरानो किरा फालेर नयाँ किरा हाल्दै गरेको अवस्था है। ल।
सिधा तालमा जानु पर्यो।
अलिक लामो बनाइ।
चाहिँ हाम्रो आजको मेन प्लान भनेको यो तालमा बस्ने, तालमा बसेर ठुलो कत्ले माछा हन्टिङ हान्ने प्लान हो है हाम्रो चाहिँ। अनि हामी ठ्याक्क तालमा आइसकेको अवस्था छ। तलतिर खासै माछाले खाएन अनि हावाले पनि अलि साथ दिएन, त्यो हिसाबले चाहिँ हामी चाहिँ अब यो तालमा बसिन्छ है। तालमा बसिन्छ बिग पिसको आसमा भन्ने कुराकानी हो, तर कस्तो हुन्छ हेरौँ। यहाँ अब रसी लामो बनाउने प्रोग्राम सुरु भयो हाम्रो।
तल म त क्या यो पारिदिएको।
त्यो लामो बनाएर हालकै जति हुन्छ लामो बनाइन, खतम भयो त त्यसो भए त यार। तालमा बस्ने आजको प्लान रसी नभएर क्यान्सल होला जस्तो छ है। चारो त मान्छे गहिरो छ होला भन्छ यार ताल यार।
अनुमान है त्यो।
अनुमान हाम्रो व्यक्तिगत विचार हो यो चाहिँ, नापिएको चाहिँ छैन, हुनसक्छ भन्ने सम्भावनाको कुरा। लामो बनाएर भतिज यो बल्छी पारी फालिदिउँ, त्यसको बल्छी लिएर उहाँ छरामा थाप्ने बस्ने ऊ त्यो कुनामा हुन्न,
कसरी अनुमान त गर्दैन।
सार्ने हो कि तान्ने हो त्यसलाई? तान त माथिबाट ठोक्छ ठोक्छ भन्ने कुराकानी भइरहेछ है। अझै लामो बना, अझै लामो, यहीँ थाप्ने नभए यो पारी दिने कि पारी दिने लामो बनाएर अनि त्यसको त्यो पारीको लिएर खेल्ने त पुग्दैन भतिज, पुग्दैन, यसको अझै पुगेन लेभल, हाइटै पुगेन, यति गहिरो छ ताल। अनि पारी चाहिँ ठोकिरहेछ भन्ने कुरा पनि भइरहेछ है। सज्जन, यस्तो सज्जनको तर्फबाट केही होला भन्ने आश छ यो ठाउँमा, तालमा। खासमा प्लान चाहिँ एउटाले यहाँ, एउटाले ऊ त्यो पारीको कुनामा, अनि एउटाले चाहिँ यता छरातिर हो त्यहाँ त्यो बसेको ठाउँतिर थापेर बस्ने लगभग 1 घन्टा वरपर भन्ने प्लान हो, तर क्यान्सल होला जस्तो छ है। प्लान चाहिँ भइरहेछ हुनलाई। यहाँ पनि रसी लामो भइसक्यो। त्यहाँ हुन्न हुन्न दाइ, यहाँ माथि गएर ऊ त्यो कुनामा थाप भतिज, हुन्न क्या त्यहाँ, यता आइज यता। त्यो बल्छी कतिको लामो छ? दुई हात जति तन्किन्न है दाइ। दाइ त्यो बल्छी त्यसलाई दे है, उहाँ कुनामा थाप्छ त्यसले। हाँ होइन कि यो दे तैँले, तँ त्यहीँ थापेर बस के। कुराकानी हुँदैछ यहाँनिर आज। खै यार तालमा बसिरहेको छैन
कति छ?
खै।
त्यही हो हुँदैन मलाई त। बल्छी सेत्तापट्टा कार्यक्रम चलिरहेछ यहाँनिर। यता छडामा, यता तल, यहाँ है यस्तो भइरहेछ कार्यक्रमहरू। आउँछ त्यहाँबाट तल चाहिँ माछा थोप्छ भने चाहिँ हावा लास्टै चल्यो आज चाहिँ।
यहाँनिर बल्छी पास गर्दाखेरि भाँचिएको छ। छिया छिया पारेर। र अनिल बिके चाहिँ जाल खेल्दै आइरहेछन् होइन, देख्न सक्छौँ जाल बोकेर आइरहेका छन्। तल चाहिँ हाम्रो भन्दा पनि मेरो वीरेन्द्र साला हुन्, यहाँनिर छन् होइन। You can C यहाँनिर यत्रो।
तालको बसाइ असफल भएपछि हाम्रो गाइजहरू चाहिँ टक्क बिस्तारै बिस्तारै माथितिर हिँड्दै गरेको अवस्था है। हामी चाहिँ तलदेखि यहाँसम्म बल्छी खेल्दै आइयो होइन। अनि त्यसपछि माछा खासै लागेन। अनि के भयो भन्दाखेरि हावा एकदम निकै जोडले चल्यो होइन। अनि त्यसपछि चाहिँ अब घर जाने भन्ने कुराकानी भइरहेछ। त्यसपछि अनि म चाहिँ टक्क टक्क केटाहरू जाल खेल्दै आइरहेको देखेको थिएँ मैले। अनि त्यसपछि तिनीहरूले कतिको माछा मार्छ त्यो पनि देखाऊँ न भन्ने हिसाबले म चाहिँ जाल खेलेको हेर्दै हेर्दै हिँड्ने विचार गरेँ। अनि त्यतै जाँदैछु है म चाहिँ। ए बाटो चाहिँ झाम्दा झाम्दी झार जङ्गल छन् के अरे गाउँघरको बाटो। ल है त, अब आज के भन्छ खासमा बल्छीको भिडियो बनाउन आएको हामी जाडो महिनामा होइन, के कस्तो कसरी माछा लाग्छ भन्ने हिसाबले। तर जाडोमा के भयो भन्दा निकै जाडो भयो, त्यसपछि चिसो भयो, त्यसपछि आज नराम्रोसँग हावा चल्यो कि एकदम जोडले। यस्तो हावा फेरि बल्छी त्यो बल्छी राख्नै दिन्न के हावाले, त्यो हिसाबले थोकेको पनि थाहा पाइन्न अनि माछा निकाल्न पनि सकिन्न है। त्यो भएर चाहिँ हामी चाहिँ ल अब बल्छीमा हुन्न, यो हावा चल्यो हावाले चाहिँ दिन्न भनेर चाहिँ हामी चाहिँ घर जाने निर्णय गरियो। र म चाहिँ त्यहाँ केटाहरू जाल खेल्दै आइरहेको थिएँ तलदेखि, अनिल अनि वीरेन्द्र भन्ने दुईजना। अनि म चाहिँ तिनीहरूसँग कतिको लाग्छ त नि माछा, के छ कन्डिसन भन्ने हिसाबले म चाहिँ तिनीहरूसँग हिँड्न गइरहेको छु कि है। ल यहाँ चाहिँ मम्मीको खोर रहेछ। हेलो हो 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 भन्छ त। हाम्रो गाउँतिर बुङ्गुर पनि पाल्छन् है फेरि। उयो आउला या के हो यस्तो। ल है त, म चाहिँ त्यही जाल खेलेको भिडियो बनाउन गइरहेको छु अहिले। अनि हेरौँ होइन माछा चाहिँ कति लाग्छ, त्यसो उतै गएर हेरौँ है। ओके सी you है गाइज। गाउँबारी गाउँघरमा बस्नुको फाइदा यो छ कि फेरि टक्क आफ्नै बारीमा उब्जाऊ होइन, खाऊ, मजा छ नि लोकल अर्ग्यानिक चिजहरू खान पाउनुको मजा। यहाँ चाहिँ केराउ, कल्ला कोसा, अनि यो चाहिँ मुसुरुको दाल, प्याज, लसुन, बन्दाकोपी यस्तो छ है हाम्रो गाउँघरतिर। केटाहरू चाहिँ त्यहाँ रहेछ हौ, कता गयो? ओह उहाँ हिँडिरहेको छ। अनि म चाहिँ यहाँ छु गाउँघरको खेतबारीहरू हेर्दै, साग सब्जी, गोलभेडा, खुर्सानी, दुनियाँ। ल केटाहरू यहाँ भेटियो कि माछा चाहिँ के गरिरहेछ है, हिँडिरहेछ। ल हेलो गाइज, के छ हालखबर?
हावा लाग्यो भने त माछा लागेन नि, हावा लाग्यो भने माछा लागेन। यो केटाहरूको स्थिति यस्तो रहेछ यहाँनिर।
के हो?
अब यस्ता केटाहरूले कहाँ माछा खान्छ?
त्यस्तो पनि त हान्छ र।
हेरेको माछा आउने ठाउँ होइन।
अँ कडा हान्यो यसले यार। खाली माछा नलागेर यिनीहरू पनि हैरान छ है। खोला त गजबको माछा मार्ने जस्तो भयो अरे भने त माछै लाग्दैन। अह अह हान्दिर भने दुई तिन चार पिस, चारवटा माछा हान्दिर। ल बधाई छ, बधाई छ। एक दुई तिन चार, ल चारवटा रहेछ। ल कडा खाली दुईतिरै। आयो। ल बधाई छ, मजा आयो, मजा आयो। अनि ल एक पिस हान्यो है, हान्यो एक पिस। हो त्यो माथि सिधा गरेर हान। यो चाहिँ भर्खरको सिकारु हो है, नयाँ नयाँ प्लेयर। अँ अलि तल हाने हान्नु अलि माथि पेल्न पर्ने, तल हानिस् नि। ल खाली खाली।
पुरै हेरिरहेको छ है त्यसले। ल अड्कियो। अह आयो आयो आयो। किन हान्यो? कडा। अह कडा नयाँ भयो नि, कडा प्रस्तुति दिइरहेछ है। छ है छ। कता कता सेतो फर्केको अँ भनेको होइन। पारी खाली, अगाडि दुई पिस। ए दुई दुई हान्यो नि। उहाँ उसले छडामा हानेर नि झिकिसक्यो भने। खाली। त्यसपछि बेलुन चाहिँ यो ठाउँको लागि तयारी रेडी अवस्थामा। यो मुल्का मान्न। उसले भुवा दिइरहेछ। हो यसमा थारा बनाएर हान, नभए ऊ त बिचको ढुङ्गा धोपे नै हुन्छ। एउटा पारी खाली। आइया यता खाली। उता एउटा पर्न पर एक हन्ट। मजा आयो मजा आयो। यति भएपछि त घर गएपछि खाना मजा आइहाल्छ नि।
त्यो साइड चाहिँ खाली है। ठोक। अँ ल ठिक छ। डल्ला पारिस् नि। के भन्छ पहाडी? पहाडी खाली। अनि वारी चाहिँ वारी पनि खाली। हेर यहाँ हान्छ यार। छडाको थाप्लामा उपट्टि पारेर हान्ने भनेको तँलाई। जाल दल्ला उहीँ पारिस् भएन भनेर भन्ने ठाउँभन्दा अर्को ठाउँ हानिस्। यता खाली, उता पनि खाली। उता चाहिँ आयो है। मजैमै छु, मजैमै छु। दुईटा रहेछ। कडा हानिरहेछ है अनिलले। दुईटा भनेको तिनवटा रहेछ कि हो? दुई, तिन, होइन चारै रहेछ कि हो जस्तो लाग्यो। चार हो त। अर्को पनि छ कि हो? चार रहेछ, चार। माथिको च्यालेन्जलाई एक्सेप्ट गर्दै है यहाँनिर माछा मारेर देखाऊ भन्दै थियो, के गर्यो है? एक्सेप्ट चाहिँ भयो तर यार उस भएन नि। ल ल ल हानेर देखाइ त एउटा माछा मारेर। छैन, त्यहाँ माछा लागेछ तलतिरमा यार, त्यहाँ माछा लागेछ त।
लागेछ कहाँको त्यही भएर हेराइ भनेको
जालाले दबाएर झिक्न पर्छ के। ऊ छ छ छ गयो केटाहरू, केटाहरू गएछ नि त यार।
तल लागेको थियो क्या।
लागेछ त नि, मैले नि सेतो देखेको।
यहाँ जाल अत्तिको झिक्छु भन्दा कहाँ।
ल माछा मार्न सफल भइरहेछ है हाम्रो वीरेन्द्र।
छ। आयो, राम्रै पिस आयो। उता चाहिँ के हुन्छ त? यो कडा, उता चाहिँ खाली है। घाम चाहिँ खोला तरिसक्यो है, अब जाडो जाडो भइरहेछ। ढुङ्गामा हान्यो भनेको धन्न बचाएर हान्यो यार। खाली। मिलाएर झिक जाल चेतिन्छ, मिलाएर झिक्कै जाल चेतिन्छ। गाह्रामा गाह्रामा। नयाँ नयाँ खेलाडी हो यो, त्यहीबाट खासै झार्छेम त झिक्ने ढङ्ग नि छैन यार। ल उसले दिइसक्यो है उहाँ। तैँले जाल कसरी चेत्दो रहेछस् भन्ने कुरा थाहा पाएँ मैले आज। जाल कसरी चेत्ने रहेछस् भन्ने थाहा पाएँ कि।
यसरी
झिक्ने ढङ्गै छैन रहेछ तेरो। अनि
यहाँ परेछ क्या खोला।
त्यही त नि थाहा पाएँ, पारी फेरि एउटा लाग्यो है। केटाहरूले चाहिँ आज चाहिँ माछा मारिरहेछ। अघि तलतिर चाहिँ खाली पिसे हो है माछा। ल यहाँ छडा हान, यहीँबाट यहीँबाट। अँ प्रस्तुति कडा दबाएर दिइरहेछ केटाले। के छ छ? अनि भने होइन त, यसरी हो नि केटा माछा मार्ने यार। ल मजा आइरहेछ। पहिलेको भन्दा झन् राम्रो भएको छ नि यहाँ हान्ने ठाउँ जाल।
एकचोटि अर्कै साँचो खाइदियो नि
पहिले हो, अहिले त खासै अत्किन्न, त्यस्तो अत्किने ढुङ्गै छैन यहाँ। अनि थोक थोक हो, यत्तिको हानिस् भने त माछा खाइस् केटा, ढुक्क हो। लाइन। खाली।
बाढी एउटा छ है छ, सक्लै छ यार। हेर यार, बाहिर बात रहेछ। तेरो के भयो थाहा छ? पासा माथि उठ्यो धेरै जालमा। अँ ल मजा आयो मजा। यो तैँले उहाँ पाडी माछा भेटायो फेरि। फुस्कायो। भइन हानै भइन हानै। तेरो जाल निकाल्दाखेरि यसरी तान्छस् नि, तलको धेरै उठ्दो रहेछ क्या जाल। थोक थोक। हो आयो आयो। अनि यसरी आउँछ नि माछा। अँ हानिरहेछ हानिरहेछ। खाली। अह अह अह। बारी खाली, बुवारी पनि खाली। ल यो चाहिँ जाल बनाउने तरिका है। थोरै हातमा हाल्ने एक साइडको, त्यसपछि आधा बिचबाट हात छिराएर आधा आधा गरेर यसरी समातेर हान्ने। ल हान, अनि हान्दाखेरि जान्छ यसरी। यो चाहिँ जाल बनाउने तरिका हो है, हान्नभन्दा पहिले।
पारी खाली, सायद वारी पनि खाली। ल अनि वारी चाहिँ छ, वारी पनि खाली। पारी खाली, वारी पनि खाली। ल अलिकति ढुङ्गामा बजायो, अट्क्यो। खाली। ल यहाँनिर फेरि माछा मार्न सफल है वीरेन्द्र, मिस्टर वीरेन्द्र। एउटा हो। ल बधाई छ, बधाई छ। उपल्लो तालमा के, उपल्लो तालमा ठ्याक्क ढुङ्गाहरूको माथिपट्टि हान्नु, हैमा त हान्न। ल हान। अलि उता होइन हान्ने, आले त्यही हानिस्। छ छ छ छ माछा छ, माछा छ।
सब भित्र डुबाएको छ।
अनि ल पारी पनि आयो, वारी पनि आयो है। दुई साइडमै माछा है, माछा। ल यसरी हो कि हन्टिङ हान्ने भने त यार गाइस त्यो। यहाँ चाहिँ घर बनाउने ढुङ्गा फुटाले खोला नजिक हुनुको नै धेरै कुराहरूको फाइदा हुन्छ हौ। घर बनाउने ढुङ्गा, उता माछा, बालुवा, ए बालुवा सबै चिज खोलैमा पाइन्छ भने यार। यहाँ हान्नुहोस् त, यहाँ। के छ खबर? केही छैन। उता पनि खाली, उता खाली, उता पनि खाली। आयो माछा, आयो आयो आयो।
पिस हान्छु भन्दै हानेर त छडामा हानेछ है पारी। ल अनि पिसले फिस हानिहाल्यो नि त्यति भएछ। बल्ल हावा बस्यो नि त यार, हावा बस्यो। यस्तो टाइममा हो क्या बल्छीमा माछा लाग्ने। हामी बल्छी खेल्दा खेल्दा वाक्क परेर माछा हावाले उडाएर यार बल्छीलाई यार खेल्न नसकेर आइयो यार। धन्न जालमा चाहिँ अलिअलि मारेको नि केटाहरूले। अलि थोप थोप हो थोरै हानिरहेको छ हौ कडा। खाली ल खाली खाली। यहाँ हेरौँ त गाइस, मौरीले धन्नै भेटाएन मलाई यार। आमामा यस्तो खतरा तोकिरहेको नि यसले। ऊ त्यहाँ छ यसको गुँड होइन, बथान, यसको बथान ऊ त्यहाँ छ होइन, हो त्यहाँ हो, यो बिचको कालो हो यो। धन्नै तोक्यो यार, कता गयो इस यहाँ। ए यार तिमी यार त्यस्तो नगर न यार। मौरीबाट धन्न धन्न बच्न सफल भइयो है। छ छ छ ल पारी खाली, वारी चाहिँ एउटा हान्न सफल है। ल बधाई छ बधाई छ। प्रस्तुति कडा हानिरहेको छ है। अर्काउनु चाहिँ निकै अर्काउनु रहेछ यो मान्छेले, तर हानाइ चाहिँ राम्रो छ।
आउन पर्ने हो कि यस्तोमा। खाली कुना चाप भनेको त यार, माछा लागेन। माथि हिँड्बो, उहाँ छोराको यतापट्टि हो, त्यहाँ ट्याक्क मिलाएर हान त। लामो लामो बनाए लाम्चे। ल भएन के? ल खाली, ल खाली।
निस्किने
अँ
निस्किने हो।
के भन्छ? हाँ छ छ छ छ छ। ल अब निस्किने भन्दै थियो, ट्याक्क अन्तिममा एउटा माछा मार्न सफल भए मिस्टर अनिल, अनिल किङ। ल मजा आयो, मजा आयो। अब चाहिँ यिनीहरू पनि निस्किने तम तयारी गर्दैछन् है गाइजहरू। यहाँ बिरेन्द्र पनि अब उस भइसक्यो, जाल प्याक भइसक्यो, अब उसको पनि प्याक हुँदैछ। अनि माछा हेरिदिउँ त आजको के कति मारे केटाहरूले। ल खै आजको माछा हेरिदिउँ। ल यति भएपछि लगभग कति छ, आधा केजी त होला नि होइन? आधा केजी वरपर माछा छ यहाँ चाहिँ होइन। यति भनेपछि छाक पुग्यो कि अब। अनि उसको माछा हेर्न बाँकी छ, कति मारिरहेको छ उसले। अनि खोला तर्दै गरेको अवस्था छ यहाँनिर चाहिँ। अब घर जानको लागि खोला तरेर वारी आएपछि घर जाने कार्यक्रम। माछा हेरिदिउँ न त। अनि कस्तो रह्यो त आजको जाल खेल्ने कार्यक्रम? बेकार भयो। ल बेकार भयो भन्ने कुरा भयो है यहाँनिर। हाम्रो मिस्टर अनिलले बेकार भयो भनेको छ। खै माछा हेरौँ त आजको।
चिसो तेरो।
ए हुन्न के?
ब ब ब।
देऊ न, देऊ त, देऊ त।
ल आजको माछा चाहिँ यो हो है अनिलको नगर के, लगभग 1 केजी वरपर होला यो माछा है।
झ्याउन यहाँ छिटो।
यो फेरि हन्टर पनि हो। अनि उहाँ तल चरा देखिरहेछ, त्यो भएर उसले चाहिँ चरा हान्छु भने उहाँ छिटो हट्टाएर बर्बाद गऱ्यो है, मर्छ यार नदिने हो भने यार।
छिटो छिटो छिटो।
ल त मर्नभन्दा त्यहीलाई मार। उसको हन्टिङ टार्गेट हेरौँ है त। वा बुढा मऱ्यो मऱ्यो मऱ्यो, चरा मऱ्यो। फेरि अहिले ऊ उहाँ गएर बसेछ है। ओ त्यहाँ ऊ चलिरहेछ, उसले चाहिँ हान्छु भन्दैछ। ल ओ मऱ्यो मऱ्यो, खस्यो यार, तल गयो। ल र यति भन्दै आजको भिडियो यहीँनिर समाप्त गर्ने निर्णय गरियो होइन। अब जाल खेल्ने कार्यक्रम पनि सकियो। हामी चाहिँ बल्छी खेल्ने कार्यक्रम यहाँ अब खङ्खार बबाल भयो के अरे होइन। त्यो हिसाबले चाहिँ अब आजको फिसिङ कार्यक्रमलाई चाहिँ जाल खेलेरै समाप्त गरियो भनौँ होइन। त्यसपछि अब घर गएर भुटेर खाने हुन्छ, के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ अब अहिले मिलेसम्म चाहिँ देखाउने कोसिस गरौँला है। नत्र भने अब फेरि मिलेन, नमिलेको खण्डमा चाहिँ see you in next video है। अर्को भिडियो पनि पक्कै अब चाँडै आउँछ होइन। त्यतिन्जेलसम्मको लागि धन्यवाद।